संसदमा झण्डै 2/3 नजिकको बहुमत भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले जनस्तरबाटै सबैभन्दा बलियो पार्टी हो, जहाँ प्रतिनिधि सभामा देशभरका विभिन्न क्षेत्रबाट निर्वाचित 181 जना सांसदहरू रास्वपाकै छन्। आम नेपाली जनताका आवाजलाई संसदसम्म पुर्याउनेदेखि समस्या समाधानका निम्ति पहल गर्नेसम्मको जिम्मेवारी यिनै रास्वपा सांसदहरूको काँधमा छ। चुनावताका परिवर्तन र सुशासनको चर्को नारासहित जनताको उच्च महत्वाकांक्षा बढाएका रास्वपाका नेताहरू अहिले निर्वाचित भइसकेपछि जनगुनासो सम्बोधन गर्न लागि परेका छन्। तर चुनावताका गरिएका प्रत्येक बाचाहरू पूरा गर्न नसक्दा आम नागरिकमा निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको छ, जसका कारण आआफ्नो निर्वाचन क्षेत्र पुगेका रास्वपा सांसदहरू मतदाताबाटै बहिष्कृत हुने अवस्था समेत आएको छ। सरकार गठन भएको 4 महिनामै सत्ता पक्षकै सांसदहरू यस्तो अवस्थामा पुग्नु आफैमा असामान्य परिस्थिति हो। तर योभन्दा पनि रोचक विषय त के छ भने आफ्नो कर्तव्य र कार्यक्षेत्रको दायरा नबुझी जनतालाई दिएका आश्वासनहरू पूरा गर्न नसकेपछि उनीहरू अहिले स्थानीय तहलाई दोषारोपण गरेर उम्किन खोजिरहेका छन्। पछिल्लो समय आफ्नो निर्वाचन क्षेत्र पुगेका अधिकांश रास्वपा सांसदहरू जनताका गुनासाहरूलाई स्थानीय तहको जिम्मा लगाएर आफू पन्छिन खोजिरहेका देखिन्छन्। यतिसम्म कि अहिले सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने अभियानमा रहेकी भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले समेत सुकुम्बासीलाई लालपूर्जा वितरण गर्न स्थानीय सरकारले सहयोग नगरेको गुनासो व्यक्त गरेकी छन्।
आजको दिनमा वडाले आज नोटिस निकालेन भने त्योभन्दा माथि प्रक्रिया अगाडि बढ्न सक्दैन। वडाले चाहिँ के अरे सूचना निकालेर चाहिँ उहाँले प्रमाणीकरण गरेर पालिकामा पठाउनु पर्यो, पालिकाले भेरिफाई गरेर फेरि जिल्ला जुन समिति छ त्यसलाई पठाउनु पर्यो, त्यसपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अहिले फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ। त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस।
यस्तै शैली डडेलधुराबाट निर्वाचित रास्वपा सांसद तारा जोशीले पनि देखाएका छन्। डडेलधुराको परशुराम नगरपालिका 4 र 5 मा रङ्गुन नदी किनारामा स्थानीयहरूले 3 दशकदेखि बगर खेती गर्दै आएका थिए। अरू क्षेत्रको तुलनामा यहाँ राम्रै उब्जनी पनि हुँदै आएको थियो, तर सरकारले केही महिनादेखि त्यहाँ खेती गर्न रोक लगाएको छ। करिब 300 परिवार यहाँबाट लाभान्वित हुने गरेका छन्। विगतमा डिभिजन वन कार्यालयले पनि खेती नगर्न दबाब दिँदै आएको थियो, तर स्थानीयहरूले भने आफूहरूले सरकारसँग लाल पूर्जा पनि नमागेको, बरु खोलाको बगर बनाउनुभन्दा परिवार पाल्न दिन आग्रह गरेको बताउँदै आएका छन्। यसबारे उनीहरूले स्थानीय र प्रदेश सरकारबाट अवरोध नहुने आश्वासन पाइसकेकाले केन्द्र सरकारको वचन मागिरहेका थिए। त्यही गुनासो डाक्टर जोशी डडेलधुरा पुगेका बेला स्थानीयहरूले गरेका थिए। जोशीले पनि आफूले यो समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराइसकेको बताए, तर स्थानीयहरूले आफूहरूले नतिजा नपाएको बताएपछि उनी एकाएक स्थानीय तहमाथि खनिए। स्थानीय तहले प्रतिबद्धता गरे पनि लिखित पत्र खोइ भन्दै उल्टै राजनीति भइरहेको आरोप लगाए। जनप्रतिनिधिका नाताले जोशी आफैले पनि स्थानीय सरकारसँग समन्वयको काम गर्न सक्थे, तर त्यहाँ रहेका केही रास्वपाका कार्यकर्ताहरूले पनि कांग्रेस र एमाले राजनीति गरिरहेको बताएपछि जोशीका लागि उम्कने बाटो सहज बन्यो।
सरकार यहाँको सरकारले गर्यो, उहाँको सरकारले गरेन भन्दै यहाँको सरकारले किन लेखेर दिएन त? तपाईँ दिएछ, लेखेर दिएछ, यहाँ सरकारले बनाऊ भनेर निर्णय गरेछ।
त्यही मागिरहेको छ।
कार्यपालिकाले निर्णय गरेर दियोस् न त, यहाँ हामी चाहिँ बनाउँछौँ भनेर किन गर्न सकेन? हो, किन गर्नु? हो, त्यही राजनीति भनेको त्यहीँनिर गर्नु खोज्छन् कि मान्छेहरू।
यस्तै चुनावताका नागरिकका आधारभूत मागहरूलाई सम्बोधन गर्ने वचन दिएका सांसद केपी खनाल पनि अहिले स्थानीय तह र प्रदेश सरकारलाई दोषारोपण गरेर उम्किन खोजिरहेका छन्। जहाँ आफ्नो निर्वाचन क्षेत्र पुगेका उनलाई स्थानीयहरूले बाटो पिच गर्नुपर्ने माग राख्दा आफू सङ्घीय सरकारको सांसद भएको र बाटो बनाउने काम ओडा तथा गाउँपालिकाको भएको भन्दै प्रश्नहरूबाट भाग्न खोजिरहेका छन्।
नेपालमा तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। म सङ्घीय सरकारको सांसद हो। अब प्रदेश र स्थानीय तहको विशेष गरी काम के हुन्छ भन्दा स्थानीय जनसमुदायको सरकारका विषयहरूमा चाहिँ काम गर्ने, फलानु चौधरीको घरदेखि फलानु थापाको घरसम्म पिच गर्ने, ग्राइबिल गर्ने, यो गर्ने कामहरू कसले गर्छ त भन्दा गाउँपालिकाले गर्छ। ओडाको सिफारिसमा गाउँपालिकाले गर्ने गर्छ।
यता धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचित रास्वपा सांसद आशिका तामाङ र स्थानीय तहबीच पटक पटक विवाद हुँदै आएको छ, जहाँ स्थानीय सरकारको संवैधानिक अधिकारमाथि नै धावा बोल्दै उनले सामाजिक सञ्जालबाटै स्थानीय तहहरूलाई दिएका निर्देशनहरूले उनी विवादित बन्दै आएकी छन्। गत चैतमा उनले बेनीघाट रोराङ गाउँपालिका 9मा अवैध रूपमा त्रिशुली नदीबाट बालुवा तथा गिट्टी उत्खनन भइरहेको भन्दै उक्त कार्य तत्काल रोक्न निर्देशन दिएकी थिइन्। तर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर स्थानीय प्रशासनमाथि हस्तक्षेप गरेको भन्दै धादिङका स्थानीय तहहरू प्रतिवादमा उत्रिएका थिए। यस्तै गत जेठमा पनि तामाङले धादिङको थोक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यलाई आफूलाई हेपेको भन्दै हप्काएपछि विवादमा मुछिएकी थिइन्। थोक्रे 7मा रहेको ढुङ्गाखानीमा ढुङ्गाले लागेर मृत्यु भएका चालक दिपेन्द्र खत्रीको घरमा पुगेकी तामाङले अध्यक्ष आचार्यलाई हप्काएकी हुन्। यस्तै यता रासोपाकै अर्का सांसद राजीव खत्रीले पछिल्लो समय देखिएको मल अभावमा स्थानीय तहहरूको भूमिका रहेको औँल्याए, जहाँ उनले गोदाममा मल मौजात छ भने किसानले किन नपाएको भन्ने प्रश्न गर्दै गोदामबाट मल नउठाउने स्थानीय तहहरूको विवरण सार्वजनिक गर्नुपर्ने बताएका थिए। मल आपूर्ति र वितरणमा केन्द्र सरकारले तदारुकता नदेखाएका बेला उनले स्थानीय तहले गोदामबाट मल नउठाएको आरोप लगाए।
गोदाममा मल हुने तर किसानले नपाउने हुने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नावली सहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नावली बाहिर प्रकाशन गरौँ।
यस्तै रासोपाकै अर्का सांसदले स्थानीय तहले भनेअनुसारको काम नगरेको भन्दै मेयरको सरुवा गर्नुपर्ने अभिव्यक्ति दिएपछि व्यापक चर्चा भयो। उदयपुर क्षेत्र नम्बर 1 का रास्वपा सांसद पारसमणि गेलालले अधिकृत बनेका कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्, अब मेयर नै सरुवा गर्नुपर्छ भन्दै दिएको अभिव्यक्तिले स्थानीय सरकार र सांसद बीचको टसललाई स्पष्ट देखाएको छ भने उनको बौद्धिकतामाथि पनि प्रश्न उठाएको छ। चुनाव जित्नका लागि नागरिक सामु पूरा गर्नै नसकिने लोकप्रिय र महत्वाकांक्षी आश्वासन बाँड्ने, तर पछि आफ्नो दायित्व र कार्यक्षेत्रको सीमा बुझ्न नसकेर स्थानीय सरकारलाई दोष देखाउने प्रवृत्ति राजनीतिक अपरिपक्वताको पराकाष्ठा हो। सङ्घीय संसदको मुख्य काम नीति र कानुन निर्माण गर्नु भए पनि रास्वपा सांसदहरूले पुराना दलहरूकै जस्तै विकासवादी शैलीमा नारा दिएर मतदाता रिझाउने कोसिस गरे। अहिले आएर आफ्नै असमर्थता र असफलता ढाकछोप गर्न स्थानीय तहमाथि खनिनु र समन्वय गर्नुको सट्टा द्वन्द्व बढाउनुले जनतामा झन ठूलो निराशा पैदा गरेको छ। आश्वासन पूरा गर्न नसकेपछि अरूलाई दोष दिएर पन्छिने यो गैरजिम्मेवारीपूर्ण रवैयाले नयाँ र वैकल्पिक शक्ति दावी गर्ने रास्वपाको सुशासन र परिवर्तनको चर्को नारालाई नै गम्भीर प्रश्नको घेरामा उभ्याइदिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।